नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्रद्धेय प्रचण्डज्यू, डायसमा उपस्थित सबै आदरणीय व्यक्तिहरू, यहाँ उपस्थित सबै व्यक्ति, सबै साथी दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई नमस्कार। अत्यन्त भव्य जमघट देखिरहेको छु मैले। केही हुन लागेको जस्तो सङ्केत महसुस भइरहेको छ। कुनै एउटा पार्टी मात्र संलग्न छैन, सबै पार्टीका व्यक्तिहरू हुनुहुन्छ, सबै नेपाली जनताहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, देशलाई आफ्नो सम्झने व्यक्तिहरू हुनुहुन्छ, तर देश बनिरहेको छैन अझै पनि। एकजना साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थिएँ अरे, एउटा सिटमा अलिकति टाँका, दुई टाँका उद्रिरहेको थियो अरे, दुई तिन टाँका। अनि त्यो बुढीले पर्सबाट सियो झिकेर बसमा उद्रेको ठाउँमा सियो अरे। अनि किन सिएको भनेर सोधेको, यो हाम्रो बस भनेर। उसले त्यो साथीलाई लाग्यो कि हाम्रो बस भने त्यो बुढीकै बस होला भन्ठाने अरे, तर होइन, जापान सिँगै देशलाई आफ्नो सम्झेर यो हाम्रो बस भनेको रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छौँ जहाँ पनि। आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश कसको देश। धुर्मुस सुन्तलीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झे, जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। पहिला हामीलाई गिरान चोकमा यो के काभ्रेको नाम के अरे, प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुणा राम्रो, कति गुणा राम्रो तयार भएको रहेछ। पछि गिरान चोरमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के बर्दिवास गयौँ, बर्दिवास गयो, त्योभन्दा राम्रो बनेको रहेछ, दुई दुई तल्ला बन्न थालेछ अब त। पछि यता महोत्तरीमा मुसर बस्तीमा गयो, त्योभन्दा राम्रो बनेको रहेछ। त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, राम्रोबाट झन् राम्रो बनेको रहेछ, बन्दै गएको रहेछ। अब वीर हस्पिटलको काम लियो फेरि, के के गर्यो के के गर्यो, वीर अर्को बस्ती गर्ला भनेर वीर हस्पिटलको काम लिन थाल्यो। वीर हस्पिटलको काममा विवाद पनि हुन आउनु लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो, इमान्दारिताले कसैले हराउन सक्दैन। देशमा हाम्रो देश अगाडि नपुगेको कारण बेइमानी, इमान्दारिता नभएको, देशलाई माया नभएको, देश जनताप्रति वास्ता नभएको, कुर्सी र सत्तातिर मात्र ध्यान गएको, पैसामा मात्र ध्यान गएको, यी कारणहरूले देश झन्झन खस्किँदै झन्झन खस्किँदै झन्झन खस्किँदै गएको हामीले महसुस गरिरहेका छौँ। म धुर्मुस सुन्तलीलाई नमस्कार मात्र होइन, हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यो पनि म स्याल्युट गर्न चाहन्छु, स्याबासी दिन चाहन्छु। स्याबास धुर्मुस सुन्तली, स्याबासी पाएको छ, विश्वास जित्दै गएको छ, झन्झन विश्वास जित्दै गएको छ। देश यस्तो डरलाग्दो अवस्था छ, भ्रष्टाचारको पहाड जताततै देख्छु म, भ्रष्टाचारै भ्रष्टाचार देख्छु जताततै, कारवाही कतै भइरहेको देख्दिनँ। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। त्यसपछि भ्रष्टाचार ब्युरोक्रेसीमा हुँदो रहेछ। त्यो मात्र होइन, जताततै छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार छ, इन्जिनियरिङ क्षेत्रमा भ्रष्टाचार छ, स्कुलमा भ्रष्टाचार छ, शिक्षण संस्थामा भ्रष्टाचार छ, हुँदा हुँदा कला क्षेत्रमा पनि अलिअलि रहेछ भ्रष्टाचार। बेइज्जती है तेरि। त्यही धुर्मुस सुन्तलीले इज्जत राखेको छ। भ्रष्टाचारलाई कारवाही भएको देख्दिनँ, 10,000 11,000 खानेलाई चाहिँ कारवाही भएको छ फेरि। तर धुर्मुस सुन्तलीलाई धेरै धेरै अब विश्वास नगर्दा नगर्दै पनि धेरै अगाडि बढिसकेको हुनाले सबैले विश्वास गर्नु बाध्य रहेको छ। सिँगै नेपाली जनतालाई विश्वास गराउनुमा नमस्कार प्रधानमन्त्रीज्यू। काम गर्यो भने राम्रै हुन्छ, इमान्दारितालाई नगर्नु, देश अगाडि बढाउनलाई केही गर्नुपर्ने छ, इमान्दारिताले एउटालाई मेन्टेन गर्नुपर्छ। म अब धेरै बोल्दिनँ। जय इमान्दारिता, जय देश, जय धुर्मुस सुन्तली।
त्यसैले क्रिकेटलाई नेपालको सबैभन्दा पुरानो खेलकुद संस्था मध्येमा उभ्याएको छ। नेपाली क्रिकेट परापूर्व कालदेखि नै टुँडिखेल र सानो गौचरण केन्द्रित रह्यो। यसको जग पनि यही बस्यो। टुँडिखेलको फराकिलो स्वरूपले क्रिकेट संघलाई पनि सानो गौचरणबाट त्यतै डोर्यायो। संघको कार्यालय भन्नु नै टुँडिखेल मैदानमा खेलिने खेल जस्तै थियो। त्यतिखेरको आवश्यकता नै त्योभन्दा धेरै थिएन सायद। मोफसलमा पनि यो विराटनगर, वीरगञ्ज, जनकपुर, भैरहवा, नेपालगञ्ज लगायतका सहरमा खुला मैदानमा मात्र खुम्चिएको देखिन्छ।
पछि बदलियो अस्पतालको रंग। प्रयास गर्यो भने बाधा र अड्चनका बीच पनि काम गर्न सकिन्छ भन्ने नमुना पेश गरियो फेरि एकपटक। सिन्धुपाल्चोक जिल्लाको गिरान्चौरमा 5 करोड 13 लाख खर्चेर निर्माण गरिएको 66वटा सुविधा सम्पन्न घरहरू रहेको एकीकृत नमुना गिरान्चौर बस्ती। मूलक संस्था धुर्मुस सुन्तली फाउन्डेसन। शिक्षा, स्वास्थ्य, गरिबी, पूर्वाधार निर्माण, महिला अधिकार धेरै क्षेत्रमा क्रियाशील रहन्छ यो संस्था। तर ती मध्ये पनि निर्माण गरिएका नमुना बस्तीहरूका कुराले बढी स्पर्श गर्छन् नेपाली मनहरूलाई। कलाकारितामा आफूलाई स्थापित गराउने हास्य श्रृङ्खला मेरी बासैको छायाङ्कन अरूलाई छोडेर काठमाडौँको सहज जीवनशैली बिर्सेर काखकी सानी छोरीलाई परिवारको जिम्मा लगाएर राष्ट्रका यी दुई गहनाहरू होमिन्छन् बस्ती निर्माण मार्फत अरूको आँसु पुछ्न। आफू विक्रम सम्वत 2072 साल वैशाख 12 गते नेपालको इतिहासमा एक भयानक दिन। गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको विनाशकारी भूकम्पले सिंगो देशलाई रुवाएको थियो। कैयौं आमाका कोख रित्तिएको थियो, कैयौं चेलीको सिन्दूर पुछिएको थियो अनि कैयौं कलिला मुनाहरूको छानो भत्किएको थियो, अर्थात् टुहुरा बन्नु परेको थियो। जब भूकम्पको कारण बस्तीहरू उजाड बन्छन् तब नेपालको एक चर्चित कलाकार जोडी आफ्नो सुरक्षित घरमा आनन्दले निदाउन सक्दैन।
गरेर डिभिजन 5 को उपाधि उठाएको कहाँ बिर्सन सक्छौँ र? विश्वका शक्तिशाली राष्ट्रहरू अमेरिका र चीन क्रिकेटमा नेपालका नियमित शिकार जस्तै हुन्। नेपाली महिला क्रिकेट टोलीले पछिल्लो समय लगातार चीनलाई पराजित गर्दै आएको छ। सन् 2007मा नेपाली महिला क्रिकेट टोलीले अन्तर्राष्ट्रिय क्रिकेट यात्रा आरम्भ गर्दा नेली थापाको कप्तानीमा रहेको नेपालले चीनलाई पराजित गर्दै फाइनल पुगेको थियो। रुबिना छेत्री।
काम गर्यो भने राम्रै हुन्छ, इमान्दारितालाई नगर्नु, देश अगाडि बढाउनलाई केही गर्नुपर्ने छ, इमान्दारिताले एउटालाई मेन्टेन गर्नुपर्छ। म अब धेरै बोल्दिनँ। जय इमान्दारिता, जय देश, जय धुर्मुस सुन्तली।
त्यसैले क्रिकेटलाई नेपालको सबैभन्दा पुरानो खेलकुद संस्था मध्येमा उभ्याएको छ। नेपाली क्रिकेट परापूर्वकालदेखि नै टुँडिखेल र सानो गौचरण केन्द्रित रह्यो। यसको जग पनि यही बस्यो। टुँडिखेलको फराकिलो स्वरूपले क्रिकेट संघलाई पनि सानो गौचरणबाट त्यतै डोर्यायो। संघको कार्यालय भन्नु नै टुँडिखेल मैदानमा खेलिने खेल जस्तै थियो। त्यतिखेरको आवश्यकता नै त्योभन्दा धेरै थिएन सायद। मोफसलमा पनि यो विराटनगर, वीरगञ्ज, जनकपुर, भैरहवा, नेपालगञ्ज लगायतका सहरमा खुला मैदानमा मात्र खुम्चिएको देखिन्छ।
पछि बदलियो अस्पतालको रंग। प्रयास गर्यो भने बाधा र अड्चनका बीच पनि काम गर्न सकिन्छ भन्ने नमुना पेश गरियो फेरि एकपटक। सिन्धुपाल्चोक जिल्लाको गिरान्चौरमा 5 करोड 13 लाख खर्चेर निर्माण गरिएको 66वटा सुविधा सम्पन्न घरहरू रहेको एकीकृत नमुना गिरान्चौर बस्ती। मूलक संस्था धुर्मुस सुन्तली फाउन्डेसन। शिक्षा, स्वास्थ्य, गरिबी, पूर्वाधार निर्माण, महिला अधिकार धेरै क्षेत्रमा क्रियाशील रहन्छ यो संस्था। तर ती मध्ये पनि निर्माण गरिएका नमुना बस्तीहरूका कुराले बढी स्पर्श गर्छन् नेपाली मनहरूलाई। कलाकारितामा आफूलाई स्थापित गराउने हास्य श्रृङ्खला मेरी वास्तैको छायाङ्कन अरूलाई छोडेर काठमाडौँको सहज जीवनशैली बिर्सेर काखी सानी छोरीलाई परिवारको जिम्मा लगाएर राष्ट्रका यी दुई गहनाहरू होमिन्छन् बस्ती निर्माण मार्फत अरूको आँसु पुछ्न।